खास चाहिँ नि होइन, अब भतिजोको बिहे हुँदैछ। बुहारी कहाँको हो?
खोटाङ।
खोटाङ। ए, भनेपछि टाढो पो रहेछ त होइन?
के अरे खोटाङ? बादुङ।
बादुङ, साकेला गाउँपालिकाको।
साकेला गाउँपालिका बादुङ।
ए।
एक ठाउँ मात्रै होला फोटो कि के जाने।
सखाइ।
बादुङबाट हाम्रो छ्थर जोरपाटीमा हाम्रो कान्छा दाजुले चाहिँ भतिजा बुहारी भित्राउनु भएको छ।
एउटा जनसङ्ख्या बढाएको।
ए ल।
यस्तै हो, यस्तै।
नजिकभन्दा टाढाकै राम्रो हुन्छ भन्छ। यो टाढाको राम्रो हुन्छ चाहिँ भन्छ, तर खास कारण के छ अलिकति तपाईँले बुझेअनुसार टाढाको बिहे गर्दा चाहिँ के?
नजिकको भयो भने अनि यहाँ घरमा एउटा सानो कुरा भने माइतीमा स्वास्छ। अनि सानो झगडा भने माइतीमै। टाढामा त अब भाग्नु पनि गाह्रो हुन्छ नि, तपाईँले साह्रो गाह्रो हुन्छ छेरीभेटीलाई।
साह्रै दर्बिलो है।
एकचोटि हाम्रो माइला बुवालाई देखाउनु त उहाँलाई।
त्यसै गरी हाम्रो एकदमै भाइरल काका, हाम्रो भाइरल काका हुनु पनि आउनुभएको छ। काका, सेवाहरू के छ अनि कतिखेर आइपुग्नुभयो बिहेमा? कतिखेर आइपुग्नुभयो?
अहिले आएको नै त अनि।
तल गाउँबाट आउनुभयो कि बजारैबाट आउनुभयो?
बजारमा अहिले त कहाँ भएर त रिसाइहाल्छ।
अनि यता माथि बस्नु थाल्नु भएको छैन, तलै बस्नुहुन्छ?
तल नि भ्याउनु पर्ने सानो बुढाकोमा।
फेरि भ्याइन रहेछ काकालाई, के गर्ने? तपाईँ त जन्मजातै ह्यान्डसम है। मुस्कानै, तपाईँको मुस्कानै कडा क्या, मुस्कान कडा मालदाजु है। एकदम सितुवा क्षेत्र चाहिँ लगभग वरिपरि नै है तरकारी खेती मात्रै हुन्छ धेरैजसो। अब यहाँ हुने उत्पादन हुने भनेको तरकारी नै हो। यहाँको मुख्य स्रोतै तरकारी, जतासुकै तरकारी है। मकैहरू पनि छ। ल मकै त यहाँ त अनि पाकिसकेछ त यस्तो लेकमा। तल बेसीतिर, अनि बेसीतिर यस्तो कहाँ छ त नि? ल हेर्नु, जुत्ता घोगा लागिसकेछ ल मकै त। ल ल साथीहरू, अहिले चाहिँ म अनि मेरो भाइ हामी चाहिँ बिहे खान जाँदैछौँ हाम्रो इन्द्र गुरुङ दाजुको छोराको बिहेमा। ओहो लु, कति छिटो हो खाइवरी आइसकेको? बिहे खाइवरी आएको रहेछ है।
होइन, बिहे खान फेरि आउने।
ए आउने चाहिँ ल ठिक छ। दोहोरे दोहोरे हो नि त नि बिहे त, अनि खाने नै दोहोरे दोहोरे हो क्या। ल त्यो छ कोपी है, कोपी चाहिँ त्यति फस्टाएको रहेछ भित्र भित्रतिर चाहिँ, छेउतिर राम्रो छ। आज हामी इन्द्र ठुल्दाईको छोराको बिहे खान जाँदैछौँ। कति भाइ छोरा थियो हौ हाम्रो ठुल्दाईको? दुईवटा हो। ए ल, यहाँ चाहिँ आलु खनिसकेको है यो बारी त मजाले लाइनमा चाहिँ मकै रोपेको रहेछ, आलु खनिसकेको। ल यस्तो छ गाउँघर, निकै रमाइलो छ। ल जतासुकै हरियाली। ल बिहे घर चाहिँ यहाँ तल देखिएको रातो टिन भएको घर कहाँ यहाँ? आमामा साँच्चै खतरा रहेछ हौ यहाँको, एउटा किरा लागेको छैन यार पत्तामा। ल हेर्नुहोस् त बन्दाकोपी लेकमा कस्तो फस्टाएर आउँछ परको, त्यसमा चाहिँ झन् गतिलो रहेछ नि है, पुरै हेक्टारै रहेछ नि त हौ कोपी त। ल बिहे खान जाँदै गरेको हामी, पछाडि पनि आउँदैछ साथीहरू। ल यो बाटो भनेको पर छोटी बजार परतिरबाट घुमेर आउने बाटो है, राम्रै रहेछ त बाटो। ल गाडीमा आउँदा पनि आउनु सकिन्थेछ। आमामा थुम्बा, यो त बाख्रा खसी कुन खालको हौ? बुट्टे छ त हौ। ल हेरौँ त, खतरा खालको रहेछ है, थुम्बा पनि रहेछ। ल थुम्बा पनि त्यस्तै भ्या ल यता माथिबाट पनि बिहेमा आउँदै गरेको देख्न सकिन्छ। त्यसै गरी फुलकोपी पनि लगाएको छ, मुला है। यो पल्लो चाहिँ फुलकोपी, यता मुला। यो सितुवा क्षेत्र चाहिँ लगभग वरिपरि नै है तरकारी खेती मात्रै हुन्छ धेरैजसो। अब यहाँ हुने उत्पादन हुने भनेको तरकारी नै हो। यहाँको मुख्य स्रोतै तरकारी, जतासुकै तरकारी है। मकैहरू पनि छ। ल मकै त यहाँ त नि पाकिसकेछ त यस्तो लेकमा। तल बेसीतिर
होइन नि, तल तल
अनि बेसीतिर यस्तो कहाँ छ त नि? ल हेरौँ, जुत्ता घोगा लागिसकेछ ल मकै त। ल ओहो, ल लेक पनि अब गर्मी चढेछ।
मकै नि त्यहाँ घोगा लाग्यो, यहाँ यत्रो भयो, यहाँ यत्रो भयो,
त्यहाँ मकै घोगा लागिरहेछ, यहाँ मुनतिर भर्खर छरेको छ होइन। यो पनि फल्छ त।
फलिहाल्छ।
ल मकै हेरौँ है, यहाँ यत्रो भएको छ भनेपछि फेरि यहाँ चाहिँ फेरि भर्खर यत्तिको छ।
यो त
यो माथिल्लो गरामा घोगा लाग्नु आँटेको छ।
तराईतिर पो धान यसरी देखिन्छ होइन, कहीँ पाक्दै गरेको रोप्दै गरेको।
हो नि। ल हामी चाहिँ बिहे घरमा आइपुग्यौँ। अनि के ल्याउनु भयो तपाईँले?
तल जाउँ भनेको मान्दैन नि।
ए यता पाहुना, पाहुनालाई ठिक छ। ल ल बिहे घरमा आइयो।
यहाँ छ ल, तातो छ है, पोल्ला है, पुलाउ पनि छ होइन।
ल मौसम गुरुङ, कविता गुरुङ भनेर छ होइन, फोटो चाहिँ राखेको रहन्छ बेला बेलीको। ल बिहे घरमा आइपुग्यौँ है हामी।
बोकेर आउनु हो।
जाउँ जाउँ।
पुरा चिसो खाने, के के खाने, उता जाने।
के छ हौ बेहुलाको काका त नि? आमामा आज त माल्दा के छ नि? यो धन्नै नचिनिराखेको हो, धन्नै नचिनिराखेको। ठिकै छ दाजु, भर्खर आउँदैछ। हेलो के छ? हाम्रो टोलीहरू त सबै यता बिहानै आइसकेको रहेछ।
यसरी पाल्छु भनौँ भने छैन तपाईँको
ल बिहे घरमा आइपुग्यौँ। यस्तो छ बिहे घरको चाहिँ होइन दृश्य।
अहिले काम पाऊ।
काम पायो ल ल पायो क्या।
यतिको
यसरी चाहिँ बेहुलाको काकाले चाहिँ काम पाइरहेको छ क्या।
माइला काकाले
माइला काका, बेहुलाको माइला काका।
चिसो ल।
ए नखाने।
लाफाले ठिक छैन ल।
ओ कतिखेर आउनु?
अहिले भर्खर भर्खर आउँदैछ।
ल यस्तो छ यता चाहिँ।
के
तपाईँ त जन्मजातै ह्यान्डसम है।
अँ
मुस्कानै कता छ
मुस्कानै तपाईँको मुस्कानै कडा क्या, मुस्कान कडा माल दाजु है।
पहिलादेखि हिँड्छ भने। अँ
भयो दाजु, भयो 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 भयो। ल हामी चिसो खान लाग्यौँ अहिले है।
अब यति मात्रै खानु, धेरै खानु हुँदैन कि यसो।
धेर खाने चिजै होइन। झमक पनि आज निकै ह्यान्डसम भएर आएछ है। दारी पनि हल्का काटेको हो।
खोइ त कहाँ छ?
कतिखेर आएको चितवन?
म भर्खर
प्रमाण भइसक्यो त आज चितवन कहाँ थियो भन्ने कुरो।
राम्रो राम्रो खिच्नु है।
एकदम राम्रो नि, एकदम राम्रो। ल यसरी बिहेको तयारी भइरहेको छ। ल के छ नि?
यो केदारको चाहिँ शत्रु उसको चाहिँ त्यहाँ
के भन्छ केदारले?
उसको दाँत सबै झारिदिएर अर्को दाँत लगाइदिउँ न त्यहाँ।
कसले झार्दियो त?
कहिले हान्यो त हौ अनि?
ल यतापट्टि पनि देखाउँछु, यता कस्तो तयारी भइरहेको छ हेरौँ है साथीहरू। ल काकाहरू कतिखेर आइपुग्नु?
निकै बेर भयो।
ल सेवारो है सबैजना।
सेवारो।
सेवारो। ल बेहुलाको काकालाई पनि सेवारो।
हाम्रो सेवारो फेरि यस्तो हुन्छ, नरिसाउनु होला।
होइन, त्यही नै हो नि, एकदम अभिवादन स्टाइलले।
उहाँ चाहिँ बेहुलाको कान्छा काका नै हुनुहुन्छ।
कान्छा काका, बेहुलाको कान्छा काका।
चिन्नुभएछ नि।
म चिन्छु उहाँलाई होइन, राम्रोसँग चिन्छु। अनि के छ कान्छा दाजु, बिहेको तयारी कस्तो भइरहेछ आज?
यस्तै छ नि, हेर्नुहोस् न अब तपाईँहरू।
खास चाहिँ नि होइन, अब भतिजोको बिहे हुँदैछ, बुहारी कहाँको हो?
खोटाङ।
खोटाङ। ए भनेपछि टाढो पो रहेछ त होइन?
के अरे खोटाङ? बादुङ।
बादुङ, साकेला गाउँपालिकाको।
साकेला गाउँपालिका बादुङ।
ए।
एक ठाउँ मात्रै होला खोटाङ कि के जाने?
सखेवाको छ।
बादुङबाट हाम्रो छ्थर जोरपाटीमा हाम्रो कान्छा दाजुले चाहिँ भतिजा बुहारी भित्राउनु भएको थियो।
एउटा जनसङ्ख्या बढाएको।
ए ल, के छ भने उता पनि जानुपर्छ होला नि होइन भोलि, कि आज त होइन होला?
भोलि जान्छ, भोलि पर्सि कहिले जान्छ, दुरोन फर्काउनु परेन।
उताबाट चाहिँ कहिले फर्किनु आएको उता बेहुला बेहुली? हिजो। ए भनेपछि टाढो छ, कति एक दिनमा पुगिन्छ?
6 घन्टा मात्रै।
6 घन्टा भनेपछि तपाईँहरू कुन बाटो जानुभयो? अलिक सर्टकटको बाटो हो कि भोजपुरबाट?
सखेवा हुँदै।
सखेवा हुँदै भनेपछि नजिकै रहेछ। नजिक भन्दा टाढोकै राम्रो हुन्छ भन्छ। यो टाढोको राम्रो हुन्छ चाहिँ भन्छ, तर खास कारण के छ अलिकति तपाईँले बुझेअनुसार टाढाको बिहे गर्दा चाहिँ के?
नजिकको भयो भने अनि यहाँ घरमा एउटा सानो कुरा भने माइतीमा छुवास्छ, अनि सानो झगडा भने माइतीमै। टाढा हुँदा अब भाग्नु पनि गाह्रो हुन्छ नि, तपाईँले साह्रो गाह्रो हुन्छ चेलीबेटीलाई।
साह्रै दर्बिलो है।
यो टाढा नजिक भन्ने कुरा त अहिले यो यातायातको सुविधाको कारणले गर्दाखेरि सबै हाम्रो नजिक नै भइ नै सक्यो होइन।
अनि यहाँ त के नजिक गाडी चेन्ज गर्नुपर्छ दुईवटा तिनवटा,
पहिले जस्तो चाहिँ तपाईँको 7 दिन 10 दिन हिँडेर जानुपर्ने अवस्था अहिले छैन। अहिले 6 घन्टा 7 घन्टा भनेको पनि अब हामीले टाढा हुन थाल्यो र त्यसलाई चाहिँ टाढा भन्न हुँदैन, किनभने त्यो नजिक नै हो।
नजिकै हो।
नजिक नै हो।
अब राम सरको पनि पालो क्रम त आएको हो बिहे गर्ने होइन। के छ तपाईँको चाहिँ अब नजिक योजना छ कि टाढा योजना छ? यसो हामीलाई मनको कुरा गोप्य होइन।
खासै त्यो चाहिँ फिक्स भइसकेको छैन क्या।
फिक्स भएको छैन है। जन्ती जान्ती फेरि हामी नै हो नि होइन कान्छा दाजु?
एकचोटि हाम्रो माइला बुवालाई देखाउनु त उहाँलाई।
त्यसै गरी हाम्रो एकदमै भाइरल काका, भाइरल काका हुनु पनि आउनुभएको छ।
भाइरल
काका सेवारो के छ अनि कतिखेर आइपुग्नु भयो बिहेमा? कतिखेर आइपुग्नु भयो?
अहिले आएको नै त नि।
तल गाउँबाट आउनुभयो कि बजारैबाट आउनुभयो?
बजारमा अहिले त कहाँ भएर त रिसाइहाल्छ।
अनि यता माथि बस्नु थाल्नु भएको छैन, तलै बस्नुहुन्छ?
तल नि भ्याउनु पर्ने सानो बुढाकोमा।
फेरि भ्याइन रहेछ काकालाई, के गर्ने, एक्लो मान्छे गाह्रो छ
होइन। बुढापाकाहरूलाई अब सबैतिर कहीँ कतै मन चाहिँ सबैतिर राख्न नै पर्ने मन उहाँहरूको छ क्या।
हो नि।
जसो तसो जसरी भए पनि उहाँहरू भ्याउनुहुन्छ।
बाध्यता परिगयो।
बाध्यता पर्यो होइन। भनेपछि आज तल पनि जानुहुन्छ एकछिनमा?
जानु परिगयो।
जानु पर्ने, कता कता यहाँ संसार भ्याउनु पर्ने।
संसार हो संसार। ल
त पर भिरगाउँ किन्ताङ भ्याएर आएको फेरि अघि नै।
ए अघि उता पनि जानुभयो?
हाम्रै गाउँको साथीहरू पो जम्मै।
ल
खै खानेकुरा चाहिँ अनि खानेकुरा खाने मान्छे त आफै बसिरहेको नि।
कति खुसी लाग्यो आज त मलाई, मान्छेहरू आएपछि त नि खुसी लागेको। खुसी खुसी।
सब ऊ नै हो आफ्नै।
हामी त के सासू
मेरो बुहारी हो, अब के जेठानी दिदी।
जेठ होइन, माइजू सासू। बुहारी हो भने उसको
माइजू सासू, ऊ नि माइजू सासू नै।
त जान्दो रहेछ साउ।
माइजू सासू, माइजू सासू, सबै माइजू सासू।
माइजू सासू
सबै माइजू सासू।
सबैजना तल माइजू सासू।
हेलो।
तपाईँको भान्जा अनि हाम्रो पनि बधाई।
अनि यता चाहिँ साइलाको छोरी।
ए अन्त नै त्यही बेला चिनिन्छ त हौ। अन्त यस्तै हो, यस्तै हो।
तिमीहरू के खान्छौ?
हामी के खानु, हामीले टेन्सन म खान्न।
फलफुल त हुन्छ नि त। माल तिमीले यहाँ बसेर उनीहरू जाऊ भनेको
त्यहाँ उसो भन्दैछु, अहिले बेला भएको छ।
यो हाल्दो रहेछ दाजु।
अनि के धरानतिरकोलाई सबै तिमीहरूले हेर्ने त्यहाँ ल,
सबैकोलाई हेर्ने नि।
पात्रीबासकोलाई, पात्रीबासलाई त्यहाँ हेरोस् सबैले क्या।
भए पनि बस्नु छैन भने
हेरिहाल्छ।
फेरि
होइन भरे के सबै मान्छे हुँदैन नि त, मान्छे हेर्नै पर्दैन होइन।
बाजा बजाउनु पर्यो।
बाजा कहाँ?
अघि आएर पनि फर्केको।
अघि आएर है हामी चाहिँ
अहिले एकछिनमा आउँछौँ हामी। ल एकछिनमा आउँछौँ।